पाल्पाको रामपुरका 856 घर परिवारले लालपूर्जा बनाउन पहल गरेको 35 वर्ष बितेको छ, तर लालपूर्जा बनेको छैन। रामपुरका विद्यालय र गाउँ पञ्चायतले घडेरीहरू नामसारीको कागज गरेर बिक्री वितरण गरे। त्यही जग्गा लिएकाहरूले ठूला ठूला घर बनाए पनि लालपूर्जा भने छैन। 2035 सालदेखि 2039 सालसम्म गाउँ पञ्चायतले रामतुलसी मावि र दरै ठाँटी माविले विद्यालय सञ्चालनलाई रकम जुटाउन स्थानीयलाई विद्यालयले चर्चेको जग्गा बिक्री गरेको थियो। लामो समयदेखि लालपूर्जा दिलाउने राजनीतिक नारा बने पनि नपाएको स्थानीयहरूको गुनासो छ। घर बनाए पनि त्यो सम्पत्ति राखेर ब्याङ्कबाट ऋण लिन, सरकारी कार्यालयलाई भाडामा दिन जस्ता धेरै कार्य गर्न अप्ठ्यारो भएको रामपुर नगरपालिका वडा नम्बर 5 बेजाट बजारका सूर्यप्रसाद श्रेष्ठले गुनासो गरे।
लालपूर्जा नभएको कारणले ब्याङ्क वित्तीय संस्थाहरू यहाँ आउन सकेको छैन। त्यस कारणले गर्दा र यो लालपूर्जा नभएपछि ब्याङ्क नभएको कारणले गर्दा ब्याङ्कले लोन पनि नदिने कारणले हामी व्यापारीलाई असजिलो कारोबार गर्न चाहिँ पाइएको छैन।
2039 सालमा घडेरी किनेर घर बनाएका धेरैको समस्या हो यो। अव्यवस्थित घर जग्गालाई लालपूर्जा दिन बनेका आयोगहरूले पनि रामपुरवासीलाई न्याय दिन सकेका छैनन्। नेताहरू रामपुरवासीलाई लालपूर्जा दिने आश्वासन पनि दिन्छन्, तर चुनाव सकिएपछि उनीहरूको प्रतिबद्धता सेलाउने गरेको छ। सरकारी काम र ब्याङ्किङ काममा लालपूर्जा नभएकाले अप्ठ्यारो परेको रामपुर बेझाट बजारका बाबुराम सिग्देलले बताए।
अफिसहरू आएर बस्न मान्दिन्न, अनि आएर चाहिँ कुनै वित्तीय संस्थाबाट ऋण सिण लिन खोज्यो भने अथवा कुनै सहयोग माग्यो भने चाहिँ केही प्रमाणहरू नभएको हुँदाखेरिमा धितो राख्न नपाइने, यस्ता कुराहरूबाट चाहिँ वञ्चित भइरहेको छ हामीहरू।
2046 सालपछि पटक पटक सुकुम्बासी समस्या समाधान आयोग मार्फत अन्य जिल्लाका व्यक्तिहरूले लालपूर्जा पाए, तर रामपुरवासी भने लालपूर्जाको प्रतीक्षामा छन्। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।